नमस्ते, 안녕하세요। म शरद महर्जन, युवा कोरियन भाषा केन्द्र किर्तिपुर र चाबेलबाट। आज तपाईहरुलाई एउटा जानकारी दिउँ भनेर यो भिडियो बनाउन गइरहेको छु। खास गरी यही माघ 2 गतेदेखि चाहिँ अब युवा कोरियन भाषा केन्द्र किर्तिपुरमा चाहिँ हामीले स्किल टेस्टको चाहिँ तयारी कक्षा चाहिँ सञ्चालन गर्न गइरहेको छु। यही माघ 2 गते शुक्रबार 12 बजे चाहिँ ओरिएन्टेसन क्लास हुनेछ। सबैजनालाई स्वागत गर्न चाहन्छु। यो भिडियो बनाउनुको उद्देश्य मात्र जानकारी, हाम्रो क्लासको जानकारी मात्र नभइकन यसपालिको स्किल टेस्टको बारे चाहिँ खास कुरा गर्न चाहन्छु। यसपालिको स्किल टेस्ट चाहिँ पहिला जस्तो चाहिँ नहुने भएको छ। खास गरी चाहिँ उनीहरू भन्नाले एचआरडी कोरियाले चाहिँ 2025 साल जनवरीदेखि नै लागू हुने गरी नयाँ नियम अथवा नयाँ तरिकाबाट स्किल टेस्ट गर्ने चाहिँ नियम चाहिँ प्रकाशित गरेको थियो। तर गत वर्ष चाहिँ त्यो नियम लागू गरेको थिएन भने यो वर्षदेखि चाहिँ अब नयाँ तरिकाले चाहिँ स्किल टेस्ट गराउने भएको छ। ओके, ल खास गरी भन्ने हो भने चाहिँ के छ त भन्दाखेरि अब यसपटकको स्किल टेस्टमा चाहिँ अब के के गर्नुपर्छ त भनेर चाहिँ तपाईहरुलाई चाहिँ म जानकारी दिन चाहन्छु। प्रायः जसोलाई चाहिँ अहिले चाहिँ यसको बारे चाहिँ जानकारी नभएकोले पुरानै तरिकाबाट पनि सिकाइरहेको देखेको छु। तर यसपटक चाहिँ पुरानो तरिका होइन, नयाँ तरिकाबाट चाहिँ तपाईहरुले स्किल टेस्ट गर्नुपर्ने हुन्छ है। यसको चाहिँ अध्ययन हामीले विगत अब झन्डै 4-5 महिनादेखि नै यसको अध्ययन गरेर यसलाई आवश्यक सामग्रीहरू चाहिँ हामीले चाहिँ जोडिसकेका छौँ। त्यही भएकोले विद्यार्थीहरूलाई चाहिँ एउटा के भन्न चाहन्छु भने दक्ष र अनुभवी शिक्षकबाट मात्र स्किल टेस्टको चाहिँ प्र्याक्टिस गर्नुहोला। ओके, then अब यसपालिको स्किल टेस्टमा चाहिँ के फरक हुन्छ त छोटकरीमा चाहिँ तपाईहरुलाई बताइदिन्छु म। सबैभन्दा पहिला त हामी अन्तर्वार्ताकै कुरा गरौँ। अन्तर्वार्ता चाहिँ यसपालि चाहिँ 4 मिनटकै हुनेछ, तर छागी सोगे अथवा आफ्नो चाहिँ परिचय दिने चाहिँ तपाईँको चाहिँ 1 मिनटको चाहिँ गरेको छ। पहिला 40 सेकेन्ड हुन्थ्यो भने यो वर्ष चाहिँ 1 मिनट चाहिँ गर्न सक्नेछ है। अब यसमा चाहिँ तपाईँले अन्तर्वार्तामा चाहिँ अब छागी सोगे मात्र नभइकन यसमा यहाँ आधारभूत कुराकानी अथवा तपाईँको कार्य सम्बन्धी निर्देशन दिने हुन्छ, अनि उपकरणको प्रयोग र है त्यसको चाहिँ निर्देशनको कार्यान्वयन क्षमता भन्छ। निर्देशन गरे अनुसार चाहिँ तपाईँले चाहिँ त्यसको कसरी चलाउने भन्ने कुरा चाहिँ देखाउनु पर्ने हुन्छ है। त्यस्तै अब व्यावसायिक आधारभूत योग्यता भनेर पनि छ। अब त्यसमा चाहिँ तपाईँको विभिन्न अब प्रश्नहरू चाहिँ गर्नेछ। तपाईँलाई चाहिँ अब व्यक्तिगत कौशलताबारे, गणितीय क्षमताबारे, समस्याको समाधान गर्ने क्षमताबारे, अनि प्राविधिक सिप र अनि सञ्चार कौशल पनि छ। यसपालि चाहिँ सञ्चार कौशल को बारे चाहिँ तपाईँलाई चाहिँ प्रश्न गर्ने छ। र यसपालि चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि उपकरणको नाम त छँदैछ हैन। उपकरणको नामहरू चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ नि, त्यसको कामको बारे पनि भन्नुपर्ने हुन्छ। र सुरक्षाको चिन्हहरू जुन छ, सुरक्षाको चिन्ह र अर्को चाहिँ तपाईँको चाहिँ यो सङ्केत चिन्हहरू हुन्छ नि, विभिन्न सङ्केत चिन्हहरू बारे चाहिँ तपाईँहरूले चाहिँ भन्न सक्नुपर्ने हुन्छ। ओके, यसरी चाहिँ तपाईँहरूको चाहिँ यो 4 मिनट चाहिँ अन्तर्वार्ता हुनेछ भने यो सम्पूर्ण अन्तर्वार्ता चाहिँ पहिला जस्तै भिडियो चाहिँ रेकर्डिङ हुनेछ। ओके, ल अब यो त भयो अन्तर्वार्ताको भयो। अब यसपछि चाहिँ अब तपाईँको चाहिँ शारीरिक परीक्षा पनि हुनेछ। शारीरिक परीक्षामा पनि तपाईँको पहिला अथवा गत वर्ष जस्तै तपाईँको चाहिँ हातको पावर हुन्छ है। हातको पावर आङ्न्यक भन्छ, आङ्न्यक र अर्को चाहिँ यो पछाडि ढाडको पावर भन्छ, त्यसको चाहिँ परीक्षा हुनेछ भने त्यो बाहेक अरू थपेको छ यसपालि। त्यो बाहेक तपाईँको चाहिँ बर्पी टेस्ट भनेर चाहिँ तपाईँको बर्पी गर्ने है, यो डाउन गरेर पुसअप गरेर फेरि जम्प गर्नुपर्ने हुन्छ। बर्पी टेस्ट अथवा तपाईँको सामान चाहिँ ओसार्ने हुन्छ, ओसार्ने र अर्को चाहिँ तपाईँको सामान चाहिँ यो ठेलामा राखेर चाहिँ ठेल्ने चाहिँ गर्नुपर्ने हुनसक्छ। बर्पी अनि तपाईँको चाहिँ सामान ओसार्ने र अर्को चाहिँ ठेला ठेल्ने है, ठेलाको चाहिँ मध्ये चाहिँ एउटा चाहिँ तपाईँहरूले चाहिँ गर्नुपर्ने हुन्छ भने नेपालमा अब कुन चाहिँ गर्ने भन्ने कुरा चाहिँ अब त्यो निश्चित भएको चाहिँ छैन। त्यसबाहेक अरू गर्नुपर्ने भन्ने चाहिँ तपाईँले यसपालि चाहिँ रिङ चाहिँ तपाईँले झुन्डाउनु चाहिँ पर्दैन है। महेन्द्र र पहिला रिङ चाहिँ झुन्डाउनु पर्दैन, यसपालि पिन मात्र राखे पुग्छ भने त्यो, तर अरू कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। पिन को साथै तपाईँले चाहिँ अरू भन्नाले चाहिँ जस्तै कि तपाईँको फ्लेन्जहरू कस्ने भयो है, फ्लेन्ज कस्ने खोल्ने, अनि त्यसपछि ग्राइन्डरलाई चाहिँ त्यसको चाहिँ यो ब्लेडहरू फेर्ने है, कस्ने र अनि फुकाल्ने गर्नुपर्छ भने त्यसपछि प्याकिङ सम्बन्धी हुन्छ। र अर्को चाहिँ तपाईँको चाहिँ प्याकिङको साथसाथै प्यारेटमा चाहिँ बक्सा कसरी चाहिँ तपाईँले चाहिँ यो चाङ पार्ने भन्ने कुरा चाहिँ सिक्नुपर्ने हुन्छ है। यसरी यो विविध कुराहरू यसपालि चाहिँ नयाँ विविध कुराहरू चाहिँ आएकोले चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग सिक्नुपर्ने हुन्छ र धेरै भिड भएको ठाउँ भन्दा नि कम विद्यार्थी भएको ठाउँमा अथवा समय प्रशस्त दिने इन्स्टिट्युटमा चाहिँ तपाईँहरूले चाहिँ सिक्नुपर्ने हुनसक्छ। त्यही भएर विद्यार्थीहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ सही निर्णय गरेर सही ठाउँमा चाहिँ ट्रेनिङ लिनु हुन सल्लाह दिन चाहन्छु। ओके, ल त अब यो तयारी चाहिँ यी सबै कुराहरूको तयारी चाहिँ हामीले युवामा चाहिँ अस्ति नदेखि नै होइन, अब हामीले चाहिँ लगभग 1.5 महिना अगाडिदेखि नै तयारी गरिसकेका छौँ। तपाईँहरू चाहिँ यो शुक्रबार 12 बजे चाहिँ युवाको हाम्रो किर्तिपुर है एनआइसी एसिया बैङ्कको अगाडि छ हाम्रो अफिस, त्यहाँ आएर चाहिँ तपाईँहरूले चाहिँ ओरिएन्टेसन क्लास चाहिँ लिनुहोला र अझ थप तपाईँहरूले चाहिँ जानकारी लिन सक्नुहुन्छ र तपाईँहरूलाई सही लागेको खण्डमा चाहिँ तपाईँहरू एडमिसन भएर युवामै स्किल टेस्ट पनि लिन सक्नुहुन्छ। ओके, ल त अब यति जानकारी दिँदै तपाईँहरूबाट चाहिँ बिदा माग्छु। शुक्रबार 12 बजे युवा कन्सल्टेन्सी मा किर्तिपुरमा चाहिँ भेटौँ है त। हस् त, नमस्ते।